किन चाहिँ गरेर। नमस्कार, अहिले चाहिँ हामी पश्चिमको यात्रा र पश्चिमको दौरानमा हामीले देख्यौँ, हाम्रो चाहिँ जुत्ता च्यातिए पनि, हाम्रो पसिना बगे पनि हामीले चाहिँ चालक र हाम्रा जुन सहचालकका पीडाहरू हामीले हेऱ्यौँ। र अब पश्चिम भेगमा हाम्रो बिरु फेरि र चाहिँ बलि चौधरी लगायतका अन्य साथीहरू होइन, रमेश बोरा र सँगसँगै हिजो धादिङमा छ नि भाइ आउँछ, धादिङमा हामी गयौँ। ना 8 ख 1179 तेल ट्याङ्कर चालक, जहाँ कि हाम्रो कुमार गोले भाइ अहिले तेल ट्याङ्कर व्यवसायीबाट र तेल ट्याङ्कर छ नि चालकबाट नेपालभरिको चाहिँ संयोजक यातायात चालक एकता समाजमा चाहिँ गर्ने भनेको छ। र यस्तै गरी चाहिँ ना 8 ख ट्याङ्कर चालकका चालक तपाईँको हरिभक्त बर्तौलाजीलाई जुन बाटोमा ट्रक लिएर गइरहँदा हावाले छ नि मान्छे लड्दा पनि उहाँ पूर्वपक्ष बस्नु परेछ, उपचार गर्नु परेछ। भनेपछि हामीलाई अब यातायात चालक एकता छ नि आयोग चाहियो, यातायात चालक आयोग चाहियो सरकार। किनभने अनावश्यक तपाईँको उहाँ ढल्केबरमा जुन दुईटा बाइक चढेर लडेर जुधेर ट्याङ्करको साइडमा गएर परेछ, चालकलाई चाहिँ उहाँ मोतरीमा राखेछ, हामी त्यहाँ पनि जान्छौँ। र चाहिँ यस्तै गरी बर्दियामा मैले भनेका छौँ, त्यहाँ निराज दर्जी त्यो भाइलाई छ नि हेर्नु होला सरकार है। त्यो भएर यत्रो गरिरहँदा यहाँ अहिले हाम्रो भाइहरू कहाँले गएको के चालक एकता हुने हो?
चालक एकता मात्रै नभएर हामी एउटा ट्याक्सी व्यवसायमा आबद्ध मान्छे।
हजुर,
यो ट्याक्सीको पनि समस्या धेरै भएको भएर तपाईँ पहिला पनि ट्याक्सीको व्यवसायको लागि धेरै लड्नु भएको थियो। त्यसलाई तपाईँको लडाइँलाई तपाईँले चाहिँ राज्यले कसरी बुझ्यो र तपाईँ चाहिँ आजको दिनमा चालक एकताको लागि हिँडिरहनु भएको छ, यसको विषयमा पनि हामी केही बुझौँ भनेर आएको हो।
होइन, यस्तो छ भाइ, ट्याक्सीमा के छ भने यिनीहरू सिटमा बस्छन्, हवलदार बन्छन् है। ट्याक्सीको सवालमा ट्याक्सीको 50 रुपियाँ गराइदियो फ्ल्याट डाउन होइन, तपाईँको चाहिँ 14 रुपियाँ थियो नि पूर्व छाने। अब मैले यही ठाउँमा घर बेचेको छु, अहिले यहाँ गराएर यी थियो मेरो घर होइन, तिनवटा गाडी। र अहिले उच्च अदालतमा निषेधाज्ञा र परमादेश जितेका छन् है। हिजो छ नि हाम्रा महिला चालिका ईश्वरी थापा र नबिना खड्का, अहिले नबिना खड्काले पनि फोन गरिरह होइन, तर नबिना खड्का चाहिँ हिजो पार्टीको खोल ओढे। तर म के भन्छु भने पहिले हामी चालक हौँ होइन, त्यसपछि हाम्रो वर्गीकरणको चाहिँ बस, ट्रक, ट्याक्सी सबै चिज छ नि वर्गीकरण। सुन्नु होला, त्यो के हो भने पहिले हामी चालक एक हुनु सकेन, अनि हाम्रो घर भएन, अनि हामी चालकलाई जम्मैले हेप्ने। त्यो भएर यो नीतिमा अहिले के देखियो भने ट्याक्सीको म 18 वर्ष ट्याक्सी चलाइरहँदा र उपत्यका ट्याक्सी समाज जुन बनाइरहँदाखेरि कति दुःख पाएर गरिरहँदाखेरि यी ट्याक्सीले चाहिँ साथ दिएन। हेर्नुहोस् है, एउटा कुरा यत्रो मुद्दा जितेछ, त्यो निषेधाज्ञा परमादेश बोक्नु जानुपर्नेमा उल्टै चाहिँ त्यहाँ पद खान आए, मलाई चाहिँ नि पद लिन भने मैले सर्लक्कै दिएँ पद ल खाऊ होइन, प्वाइन्ट चाहिँ मेरो नखोला, सर्ट मेरो नखोलिदेऊ, पद चाहिँ लैजाऊ। अब पद लिएर के गरेछ, इबी र छ नि मारुति सुजुकीमा लामपसार परे, अनि छ नि सबैले छ नि संस्था खोले। एउटा ट्याक्सी हो, संस्था किन खोल्ने? त्यो भएर मैले ती हेर्दाखेरि पहिले चालक एक हुनु पर्यो, त्यसपछि चाहिँ चालक एक भइसकेपछि हाम्रो घर भइसकेपछि त्यहीँबाट चाहिँ ट्याक्सी, बस, ट्रक, टिप्पर होइन, यसरी चाहिँ वर्गीकरण गर्नु पर्यो। किनभने अहिले ट्याक्सी र चाहिँ त्यो बस जुट्दाखेरि छ नि त्यहाँ फाइदा कसले खान्छ, कसले खान्छ भाइ?
प्रशासनदेखि लिएर चाहिँ नि हरेक अरू बिचौलियाले हान्छ नि।
हो हो हो
समिति
के को समिति? समिति भए त निष्पक्ष काम गर्नु पर्यो नि।
हो, त्यो
तपाईँको बिचौलिया माफियाले लुट्ने हो नि त।
हो, यो कुरो चाहिँ सही हो।
हो, त्यही भएर यातायात हो, यातायातको बिचौलिया, दलाल,
यातायातको विषयमा चाहिँ एकदमै उहाँले बोलेको कुरो सही हो। अहिले एउटा ड्राइभर पनि फसिरहेको छ तराई सङ्घको, त्यो केसमा हामी लडिरहेछौँ।
तस्करी
तर संस्थाले के भनेको थाहा छ, ट्रकको मात्रै जिम्मा लियो, बुझ्नुभयो, ड्राइभरको जिम्मा लिएन।
हो हो, यही भइरहेछ क्या। हो हो, अहिले उहाँले भने नि उहाँ पनि
हो, 6 महिनादेखि ड्राइभर सडाइरहेछ तराई सङ्घले।
हाम्रो अग्रज हो होइन, यो बस
हुन त उसले
मलाई मैले एउटालाई क्युआर गरिदियो भनेको छु, अहिले 2000 गरिदिएको कि 1500 मात्रै
निकाल्ने साहुले चालक लगेर पूर्वपक्ष र चाहिँ जन्मकैद हाल्ने हो। यो प्रविधि चाहिँ
सुमन नेउपानेको अहिले पनि छ, म तपाईँलाई त्यो रिपोर्ट दिन सक्छु।
चालकको पनि कमी कमजोरी हुन्छ, नहुने होइन।
होइन, मिस्टेक एउटा कुरो नि, 20 वर्ष होइन, 20 वर्ष गाडी चलाउने ड्राइभरले पनि मान्छे मार्दैन क्या, एउटा कुरो कमिला पनि मार्न चाहँदैन।
कमी कमजोरी के छ भनेर कतिसम्म छ भनेर त राज्यले निगरानी राख्नु पर्यो नि त। चाहँदैन। हामीले एउटा चरा देख्यौँ भने त बाहिर मार्दैनौँ।
हो। के नाम हजुरको?
मेरो केदार भट्टराई।
ल, मेरो चाहिँ विपिन सुवेदी।
भद्राईजी होइन? ए विपिन सुवेदी होइन, सुमन नेउपानेज्यूको बादल हामी होइन, लाइब्रेरी भाइ अनि कुमार खड्का लगायत हामी गयौँ, भेट्यौँ होइन। उहाँको परिवारलाई हामीले भनेका छौँ होइन, पूर्वपक्षमा छ भद्रगोलमा, उहाँलाई हामी निकाल्छौँ, उहाँको भिडियो पनि छ हामीसँग, अनि त्यो भएर पिर नगर्नुहोस्। हामी अब चालक
त्यो केसमा 1,60,000 दिएको हो वकिल मैले, तपाईँको धनबहादुर श्रेष्ठ लगा हो, अहिले पनि उसको बहस भइरहेछ, तर त्यो केटो निक्लिनुपर्छ भन्ने मान्यतामा म हो।
होइन, त्यो निकाल्छौँ। सुमन नेउपानेलाई हामीले पहल गरेछौँ।
हामी ड्राइभर सङ्घको अध्यक्षसँग नि कुरो भएको छ, मलाई डकुमेन्ट ल्याउनुहोस्। त्यो ड्राइभर सङ्घले नेपाल चालक सङ्घको अध्यक्ष उसँग कुरो भएको छ, म आउँदैछु, त्यो केस हामी लड्छौँ भनेको छ।
होइन, त्यो हामी सबै मिलेर गर्ने हो। सुमन नेउपानेकोमा चाहिँ हामी गरिरहेको छौँ। ल, यही भन्न चाहन्छु। ल नमस्कार, अहिले हामी आउँदैछौँ। यहाँ छ नि यो महादेव लेखेको धादिङ छ नि, गुर्जुमान हो क्या अरे, हामीले हेरेका छौँ र हामीले निगालेका छौँ क्या। 11 वर्षदेखि चालक एकता र हामीलाई पार्टी बनायो, हामीलाई छ नि मजदुर सङ्गठन भनेर छ नि अन्धपट्टि लगाइयो, तर हामी मजदुर होइनौँ। र यहाँ डाक्टर साहब, डेन्टलका डाक्टर साहब नन्द काप्रीज्यूलाई पनि फोन गर्थेँ, यहाँ हाम्रा केही अभियन्ता पनि छन्। तर यो माग मागिरहँदाखेरि अहिले धादिङ बेसीमा छन्, यसरी गरिरहँदाखेरि यसरी हामी लेख्छौँ, यो लेख्ने ठाउँमा चाहिँ हाम्रो माग लेख्नु पर्यो। हामी धेरै ज्यादती भएको छ। यसको साथसाथै चाहिँ अहिले हामीलाई यहाँसम्म आउन इजी रेन्टल कार रेन्टल काठमाडौँ प्राइभेटलाई चाहिँ नि धन्यवाद पनि दिन चाहन्छौँ। र हामी सुखड दोधार चाँदनी हुँदै पोखरा हुँदै सुर्खेत हुँदै हामी यहाँसम्म आह्वान गर्दै आएका छौँ। चालक एकता नै बल हो र चालकको लागि चाहिँ नि जुन अहिले यहाँ हामी कारागारमा आयौँ, यहाँ अहिले ट्याङ्कर चालकले, तेल ट्याङ्कर चालकले गाडी गुडाइरहँदाखेरि हावाले लड्दा पनि पूर्वपक्षमा बसेछौँ। अहिले हामी गयौँ, चालकलाई भेट्यौँ। अहिले छ नि समय नभए पनि पूर्व छाने आएपछि टक्क त्यहाँ सबैले चिनेर हामीले चाहिँ हरिभक्त बर्तौलाजीलाई भेट्यौँ। तपाईँ हिम्मत गर्नुहोस्, हामी चालक हौँ। हामीलाई धेरैले छ नि हामीलाई लुटे, धेरैले हामीलाई छ नि चालक भनेर चिनेन। अब हामी चालक भएर चिन्नेछौँ र छ नि राज्यसँग हाम्रो 11 बुँदे माग हामी नीतिगतले माग माग्छौँ। तर तपाईँको 50,000 नीतिगतले सहीलाई कारवाही गर्नुहोस्, तर 50,000 जरिवानाभन्दा पहिले बाटो बनाउनुहोस्। यो धादिङ बेसीभन्दा माथि माथिको खाल्टा खोल्टी पुर्नुहोस् र बाटोको मापन भइसकेपछि 50,000 होइन, तपाईँले दफा गलत गर्नेलाई लगाउनुहोस्। हामीले भनेका छौँ सही चालकलाई छ नि आफैले छ नि मिसिल बनाएर पूर्वपक्ष र छ नि 5 वर्ष 12 वर्ष जन्मकैद होइन। हामीले धेरै देख्यौँ, भीमफेदीको जेलमा देख्यौँ, गुलरियाको हामीले चाहिँ नि कारागारमा देख्यौँ, जिल्ला प्रहरी कार्यालयमा देख्यौँ, यस्तै गरी छ नि तपाईँको अहिले धादिङ बेसीमा देख्यौँ, भद्रगोलमा देख्यौँ, सुन्धारा सेन्टर जेलमा देख्यौँ। अब हामी यो अहिले 11 बुँदे मागको सुझाव यसरी बस पार्क चालकलाई दिएर हामी गइरहँदाखेरि अब हामी तपाईँलाई चालक एकता समाज र चालक एकता अभियानले छ नि अब नीतिगतमा छ नि हामीले पनि हाम्रो 11 बुँदे माग माग्छौँ। हामीलाई चाहिँ नि दुर्घटना हुँदा 25 लाखको क्षतिपूर्ति दिनु पर्यो, हामीले चाहिँ नि सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो र छिमेकीको देशले भाडा काम गर्नु भएन। यी हेर्नुहोस् यहाँ कति दुःख गरेर हिँडेको छ लामी छाने यस्तो उहाँले पाहाडमा कसरी लिएर जान्छ। त्यो भएर पहिले हामी एक चालक एकता हुन्छौँ। नीतिगतले हाम्रो माग दिएपछि नि हाम्रो चालकलाई कसैले गर्नु पर्दैन। धेरै लुट्यौ, धेरै धुत्यौ, सेतो टोपी बाटोभरि राख्यौ, अहिले पनि आउँदाखेरि सबै बाटोमा जाने उहाँ जाने नमस्कार ठोक्दै आयो सेतो टोपीले, हेर्नुहोस्। अनि म त्यहाँ नभएपछि कुनै गाडी रोक्दैन, जब म गइसकेपछि फेरि दुःख दिन्छन्। त्यो भएर नीति बनाऊ, तिमीहरू पाले हौ, यो मैले बारम्बार भनेको छु। धादिङ बेसीका सम्पूर्णलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले सामाजिक सञ्जालमा हेरिराख्नु भएको छ। अब हामी पश्चिमदेखि छ नि हामी धादिङ बेसीमा अहिले कारागारमा रहेका चालकलाई भेटेर अब हाम्रो यात्रा पूर्व रहनेछ। एउटा चालकले छ नि एउटा हस्पिटलले त्यहाँ लापरवाही गरेर छ नि जुन डेथ भएको छ, त्यो यदि सत्य हो भने त्यो चालकलाई छ नि लापरवाही गरेर मार्ने डाक्टरलाई हतकडी र छ नि जन्म कैद हाल पूर्वपक्ष राख। यो दम्मको घटना हो। यसको पनि हाम्रो छ नि त्यहाँ गइराखेको छ दिपेन्द्र लामा अनि तपाईँको दिपेन्द्र लामा, नर्बु तामाङ र छ नि परसाई, के परसाई, प्रकाश परसाई भाइ त्यहाँ गएर हेर्दैछन् धादिङको बस पार्कबाट। र अहिले पूर्वपक्षमा हामीले कारागारमा गयौँ, हेऱ्यौँ। ल यही भन्न चाहन्छु। ल।